I1 amount of current is equal to I3 र I2 amount of current is equal to I4। यो कसरी भयो भन्छु भन्दाखेरि यहाँ मेरो एप्लाइङ केसिएल स्टेप वानमा हामीले एप्लाइङ केसिएल गर्दाखेरि हामीलाई के छ भन्दाखेरि आइजी त ग्याल्भानोमिटरको करेन्ट त जिरो छ, त्यो भएर यो करेन्ट जिरो भयो भने I1 is equal to I3, त्यो नै मैले यता लेखेको I1 is equal to I3 यताबाट लेखेको र I2 is equal to I4 यताबाट लेखेको हो, ग्याल्भानोमिटरको करेन्ट जिरो भएर। अनि त्यसपछि के गर्ने भन्दाखेरि हामीले dividing equation BII by BIII, question सेभेनलाई equation एटले divide गर्ने। इक्वेसन सेभेन भन्दाखेरि हाम्रो चाहिँ I1 dot P by I3 dot Q is equal to I2 dot X by I4 dot R छ र I1 भनेको चाहिँ हाम्रो के छ, I3 छ। I1 भनेको त हामीले एज्युम I3 गरेको छौँ। I3 dot P by I3 dot Q is equal to I2लाई त हामीले एज्युम I4 गरेको छौँ। I4 dot X by I4 dot R, X X काट्यो, 3 3 3 काट्यो, I4 I4 काट्यो। Therefore P by Q is equal to X by R, hence proved. यति लेख्यो भने 3 मार्क्सको आउँछ डेरिभेसन, 3मा 3 फिक्स आउँछ 100%। यदि नोट चाहियो भने, यसको पुरै ल्याङ्ग्वेज सहितको नोट चाहियो भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु, म वाट्सएप या टेलिग्राममा पठाइदिन्छु।